के भने नि त, म चा पकाउँछु त, पकाउनु बसाइरहेको छु मैले चा। फट्टै गएर बिस्कुट लिएर आउनु त, चासँग खानु।
के मेरीगोल्ड?
अँ, मेरीगोल्ड।
के त?
खाने खालि 10 टके, 20 टके, 5 टके बिस्कुट मात्रै खान दिन खोज्नुहुन्छ त हौ। अलिक दामी दामी ल्याएर खान दिन जान्नु नै क्या हो?
ए, दामी दामी खान्छेस्, अनुहार छ तेरो दामी खाने।
किन?
कमाइ हुनुपर्छ दामी खानको लागि, थाहा छ?
मेरो अनुहार हुनु पर्यो नि त, तपाईँको अनुहार त गतिलो छ त अन्त। कमाउने मान्छे तपाईँ हो, तपाईँको गतिलो अनुहार छैन? लिएर आउनु न जानु, राम्रो मेरीगोल्ड बिस्कुट चाहिँ खान्न म, अरू नै केही बिस्कुट लिएर आउनु त जानु।
ठिकै छ, म लिएर आउँदैछु पछि।
छिटो लिएर आउनु, चा पाक्न आँट्यो। चा पकाएर सेलाउन आँटिसक्यो, थोरै भर भएन बिस्कुट लिन गएको, आउनै पुग्न आँट्नु भएन नि त फेरि। ए, आइपुग्नु भएछ त अन्त। के ल्याउनु भयो? के लिएर आउनु भयो फेरि तपाईँले बिस्कुट चाहिँ? मेरीगोल्डै बोकेर आउनुभयो क्या?
ए होइन, मेरीगोल्ड।
के?
यी यस्तो परेको बिस्कुट लिएर आएको छु।
के हो त्यस्तो परेको भनेको?
तैँले खाएको छैन त्यस्तो बिस्कुट? यस्तो परेको बिस्कुट हौ, यस्तो।
क्या हो त्यस्तो? नाम छैन बिस्कुटको? यस्तो परेको भनेर के हो त्यस्तो?
के त्यसको नामै बिर्सिएँ नि त मैले हौ, त्यसको यस्तो परेको छ, यस्तो परेको।
बिस्कुट चाहिँ देखाउनु न त, कस्तो हो नि त, खै बिस्कुट चाहिँ?
यी यस्तो परेको छ, अब एकदम बुझ्दछस् त, यस्तै हो बिस्कुट भनेको।
त्यस्तो नाम चाहिँ के हो बिस्कुटको चाहिँ?
यी हौ, यो बिस्कुट हौ यी। यता आइज त। यी यो कस्तो परेको छ हेर त, मैले के नराम्रो भने? यस्तो परेको बिस्कुट भएन, यस्तो परेको, यस्तो परेको छ देखि।
अँ, हो रहेछ, हो रहेछ। यस्तो के परेको बिस्कुट हो? नाम भन्नु नि त, यो बिस्कुटको नाम चाहिँ के हो त अनि? यस्तो परेको, यस्तो परेको। बिस्कुट त मिठै रह। नाम चाहिँ के भन्नुभयो अरे?
यसलाई कोकिस भन्छ हौ, कोकिस कि के बिस्कुट भन्छ, कोकिसै भन्छ।
कस्ता कस्ता डिजाइनका बिस्कुट हुँदो रहेछन्। अनि त्यो त
तैँले खाएकै छैन यस्तो बिस्कुट? राम राम, हेर न, धेरै देखा कि।
खाएको।
तैँले सानोमा यस्तो बिस्कुट खाएकै छैन होला त।
सानोमा खाएको त बिर्सिहालेँ नि त अनि।
ठुलै भएपछि नि त, तँ पनि कुन चाहिँ जुक्की भयो, अगाडिकी जुक्की होइनस् त, भर्खरकै जुक्की होस् त।
बिर्सिएँ होला, मैले खाएको त बिर्सिहालेँ नि त। अघि बिहान पढेको त बिर्सेँ, सानोको सम्झिरहेको छु म, बिर्सिहालेँ नि त मैले।
त्यही त। अनि मसँग चाहिँ लभ पर्दाखेरि आजका 8 वर्ष अगाडिको कुरो सबै थाहा छ त।
लभ परेको भनेको भिन्दै हो, पढेको भनेको भिन्दै हो।
त्यतिखेर मैले के भनिरहेको थिएँ, कुन कपडा लाएर आएको थिएँ, सबै कुरो याद छ त।
आज अनि कति भेट्नुभयो पैसा?
के का पैसा?
विश्वकर्मा पूजा गरेर बिहान 9 बजीबाट गएको मान्छे, खानापिना छैन त खोइ। पैसा चाहिँ कति भेट्नुभयो?
तिमीलाई किन चाहियो पैसो?
मलाई चाहिरह नि।
के तँलाई खाना दिएको छैन मैले?
खाना नदिएर भएन नि त, खानै मात्रै दिएर हुन्छ?
अनि के त?
खानै मात्रै।
अनि तँलाई के चाहिँ पुगेको छैन?
पुगेको छैन, कति त पुगेको छैन। अस्ति साडी किनिदिनु भन्दाखेरि किन्दिनँ भनिहालिदिनु भयो। चाहँदैन मैले भनिसकेको छु। रिसाले भने पनि, बुझेरै भने पनि मैले चाहँदैन भनिसकेको छु। मलाई अब यहाँ हेर्नु, नखमा नेल पोलिस कति दिन भयो नलगाएको, हेर्नु, नेल पोलिस छैन, नेल पोलिस चाहिरहेछ। चुरा हेर्नु, यो अर्को के चुरो लगाइरहेको छु, यतापट्टि यी चुरा तिनवटा फुट्न आँटिसके, यी फुटेपछि के लगाउनु खोइ?
ए, अनि अस्ति त्यत्रा दानमा उठेका चुराहरू के भयो? ती चाहिँ के गडरेजमा हाल्न लाकी? ती पनि त लगाएन कहिलेकाहीँ।
त्यस्ता चुरा लाएर हुँदैन नि त, त्यस्ता ती के गर्नु ती?
अनि तिमीहरू खालि के भन्छौ भने, दानमा दिएको चाहिँ नराम्रै वस्तु हुन्छ, जस्तै राम्रै दियो पनि तिमीहरूलाई मन पर्दैन, होइन?
त्यो भनेको होइन।
तँलाई मात्रै भनेको होइन मैले, अरूका पुरेतनीका बुढीहरू पनि, अरू पण्डितजीका बुढीहरूलाई पनि मैले देखिरहेको छु, ए यो दाने वस्तु हो भन्छन्, तर राम्रो कति मजाले कस्ता राम्रा राम्रा वस्तु दिएका छन्, त्यो पनि त लाउने गर कहिलेकाहीँ।
त्यस्तो होइन, मलाई किनिदिनु न। आजका पैसा चाहिँ के गर्नुहुन्छ? साँचेरै राख्नुहुन्छ कि क्या हो?
ए, बिहान म यहाँबाट 9 बजी निक्लिएर कम्मर दुखाइ दुखाइ अहिले भर्खर 4 बजी आउँदैछु।
लाउन पनि नदिनु अरे, साडी पनि
अनि पैसा के गर्नुहुन्छ मतलब? पैसा भेटायो भने के खर्च गरिदिइहाल्नु त?
होइन, त्यो भनेको होइन नि त, मलाई चाहिँ किनिदिनु न त, यसो एउटा जोडा रहर त पुरा गरिदिनु न।
एउटा कुरो नि त, ती भएका चाहिँ लगा न त हौ, नभएका त किन भन्, ती जुन तँसँग छन् ती चाहिँ लगा त, जुन दिन सकिन्छ नि त्यस दिन म ल्याइदिन्छु भने त। मलाई चाहिँ दसैँमा लुगा पनि चाहिँदैन।
तपाईँले त दसैँमा लुगा भेटिहाल्नु भयो, राम्रा राम्रा कमेज धोती आज के के उठिरहन् खोइ हेरौँ। बा, यो धोती अरे राम, यस फेरि साइज पनि भनी भनी यस्तो साइजको ल्याउनु है भनेपछि त्यस्तै साइजका दान दिन्छन्।
यो गन्जी। अँ, यो गाम्छा।
अनि यति राम्रो कम दसैँका लुगा त तपाईँको भइसकेको छ, मलाई चाहिँ साडी एउटा दिनु न भन्दाखेरि त एउटा कमिजले एक वर्ष पुऱ्याउँछु भन्नुभयो, पुऱ्याइहाल्नुहुन्छ नि एक वर्ष एउटा कमिजले।
अनि मैले त यो त अब आफै कष्ट गरेर कमाएर मान्छेलाई भनेर यजमानहरूलाई भनेर यस्ता यस्ता खालका ल्याउनु मेरा पसन्दका त्यो पो त्यसरी पो ल्याएको हो त।
अनि तपाईँले भन्न चाहिँ के खोज्नु भएको? म आफै कमाउनु भन्न खोज्नु भएको?
अनि अब तिमीहरूको बुद्धि चाहिँ कहिले पलाउँछ कमाउँदैनौ भने?
मैले कमाए पछाडि चाहिँ तपाईँलाई दिन्छु भनेर भन्नु छ।
मलाई त दिनु परेन, तिमी आफ्नो चाहिँ खर्च निकाल न, काम गर यार। दुनियाँ तिमीहरू बाहिर गएका छेउ, कोही मान्छे बस्दैनन् त्यसरी। यसरी टन्न एउटाले कमाएर 9 जना बसेर खाएर त्यसरी हुन्छ? अलिकति यो दिमाग चाहिँ खटाऊ न, कहाँबाट चाहिँ दिनको 200-300 कमाउँछु भन्ने, बुढासँग बुढाको गनगन सुन्नै पर्दैन 200-300 कमाएँ भने भन्ने, यो दिमाग चाहिँ किन नखटेको?
मेरो पनि दिन आउँछ नि त कमाउने, आउँछ।
कहिले आउँछ अब?
मैले कमाएको दिन म पनि तपाईँलाई त्यसरी नै भन्छु, यस्तै नै भन्छु।
कसरी भन्छेस्?
तपाईँले मलाई जसरी भन्नुभयो त्यस्तै नै।
हे प्रभु, बरु म तेरो भनाइ सुन्छु त, तर त पहिले पैसा चाहिँ कमा।
त्यही पनि मेरो भनाइ चाहिँ सुन्नुहुन्छ होइन?
अँ
मेरो भनाइको त तपाईँलाई मतलबै लाग्दैन, अनि यो कानले सुन्नुहुन्छ यो कानले उडाइदिनुहुन्छ। मतलब लागेको थियो भने त म भनाइ सुन्दिनँ भनिहाल्नुहुन्थ्यो नि त तपाईँ।
त्यही त।
मेरो बोलीको त भेल्यु नै छैन नि त तपाईँलाई। भयो, चाहँदैन चाहँदैन, तपाईँको पैसा तपाईँसँगै राख्नु त, मलाई केही पनि चाहिँदैन, दिनु पर्दैन।
ए हो र। अनि त्यो नखमा लाउनेलाई चाहिँ कति पर्छ भन् त?
कत्रो बिस्कुट भन्न जाँदा त 500 सम्म पनि भेटिन्छ।
त्यो नखमा लाउने कालारलाई 500?
नेल पोलिसलाई 500 सम्म पनि भेटिन्छ खोज्नु भने। तर मलाई त्यत्रो दामी चाहिँदैन नि त, मलाई 100-150 सम्मको ल्याइदिनु भयो भने हुन्छ। नखमा लाउने नेल पोलिस मात्रै ल्याएर हुँदैन, त्यो रिमुभर पनि ल्याइदिनु भयो।
ए रिमुभर?
उक्काउने रिमुभर, नेल पोलिस उक्काउनु पनि पर्छ नि त, लगाएर मात्रै कहाँ हुन्छ, अलिकति भरे उक्किन थालेपछि त्यसलाई उक्काउनु राम्रो देखिँदैन, अनि त्यसलाई सफा गरेर उक्काउनु पनि पर्छ।
रिमुभर के उकाउनु नख?
रिमुभर पनि ल्याउनु पर्छ, नेल पोलिस मात्रै
नखै उक्काएपछि नङ पालिस चाहिँ केमा लाउनु हौ?
नउकाउने होइन नि त हौ, नेल पोलिस लगाएँ नि त मैले होइन, यो अलिअलि उक्किएको छैन, अब यसलाई सबै क्लिन पार्नका लागि, यस्तो सेतो नख पार्नका लागि फेरि उक्काउने पनि ल्याउनु पर्छ।
कस्तो त कस्तो देखा त। अँ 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 ए तारपिन जस्तो वस्तु।
जान्दिनँ के जस्तो वस्तु भन्नुभएको, तर अब रिमुभर भन्छन् हामीको।
तारपिन त छ त हो नि, तारपिन लगाइ हेर त अलिकति उकिन्छ कि उके लगाइ चाहिँ हेर न उकिन्छ, यस्तो कालार सालार हातमा लागेको सबै जान्छ तारपिन।
के हो तारपुन भनेको? त्यस्तो भने कि होइन त, त्यो भने कि त्यो भनेको भिन्दै कलर हो, यो नखमा लगाउने भनेको भिन्दै हो। त्यो लाउँदा हुन्छ भने त त्यही एउटा सिँगै डब्बा ल्याएर राखिहाल्थ्यो नि त। अनि मैले यो भनेको भिन्दै हो, त्यो भनेको भिन्दै हो। चाह खानु सेलाइसक्यो।
त्यही त।
मलाई त कराउनु थालेपछि त एकदम आँखै नदेखिकन भन्न थाल्नु, भन्न चाहिँ पाउनुपर्छ, चाह खान नै बिर्सिन्छ।
होइन हौ, मैले आज के खाएँ बिहानदेखि गएको मान्छे, हँ त्यो सोध्नु छैन, पैसा कति कमाएर ल्याउनु भयो अनि मलाई साडी किनिदिनु, लङ पालिस किनिदिनु, अरू के किनिदिनु?
दिनभरि रुँगेर बसिरहेको छु, कति रुपियाँ लिएर आउनुहुन्छ, अब कतिखेर आउनुहुन्छ भनेर पर्खिरहेको छु। अनि आएर पनि यहाँ यति राम्ररी चाह पकाएर खान दिएपछि अरे बिचरा टाउको दुखो भनेर।
पर्खी पर्खी पर्खी, भयो भयो, तँ मलाई गनगन नगर त, म तँलाई एउटा वस्तु दिँदैछु। कति टका पर्छ अरे त्यसलाई नेल पोलिस र रिमुभरलाई?
नेल पोलिस रिमुभर सबै मिलाएर त धेरै पर्छ।
कति पर्छ कति?
त्यति मात्रै होइन, मेरो लबर किन्नै छ, अझै चुरा किन्नै छ। नेल पोलिस रिमुभर मात्रै ल्याउँदा हुन्छ? त्यो लबर किन्नै छ, चुरा किन्नै छ।
तँलाई म कति दिनु भन्न त, कति दिनु तँलाई, कति चाहिएको?
मैले भने जति दिनुहुन्छ, मैले भने जति दिनुहुन्छ।
अँ
मलाई अहिले 1000 रुपियाँ चाहिन्छ।
1000? राम राम, 1000ले के गर्छस्?
के के गर्छु गर्छु तपाईँलाई भन्दाखेरि अब धेर भइहाल्छ, म आफै गर्छु।
तर तँ अब मसँग यो के अरे अब के आउँदैछ, विश्वकर्मा पूजा सकिहाल्यो, दसैँ तिहारसम्म पैसा माग्दिनस् नि।
अनि के टिको लाएर भोलि पर्सि मैले तिहारमा भाइहरूलाई दिनु पर्दैन, त्यसका लागि के 1000ले पुग्छ भनेर भाब्नु भएछ?
ए टिको लाउने कुरो गर्दा त यस्तो कुरो, ससुराली पनि त जाइन्छ यसपालि, भक्कु घुम्नुपर्छ।
अनि के गर्नुभयो?
अनि तँलाई पनि लुगा दिन्छन्, मलाई पनि लुगा दिन्छन्। अनि तँलाई के अहिले त्यो नङ पालिसहरू चाहिँ किनेर लिएन जा, 500 रुपियाँले पुग्दैन?
ससुरालीका पैसा चाहिँ तपाईँलाई एकदम केही लाग्दैन होइन? ससुराली म नदिनु भनिदिन्छु नि त। ए ससुराली गएर बिचरा मेरा बाउका पैसाले पो नेल पोलिस किन्नु अरे, यहाँ यत्रो पैसा कमाएर आउनु भइरहेछ।
नेल पोलिस त तँलाई म दिन्छु, नेल पोलिस किन्ने तैँले बुझिनस् कुरो हौ।
भाइहरूलाई टिको लाएर दिने के सब ससुरालीका पैसाले?
होइन हौ, यहाँ यस्तो के अरे लुगा सुगा त केही नकिन्नु न यसपालि।
अँ हुँदैन जस्तो बिचरा मेरा बाउको।
नि ससुरालीमा दिइहाल्छन् यो दुनियाँभर, काका घर दिन्छन्, पल्ला घर काका घर दिन्छन्, पल्ला घर काका घर दिन्छन्, पल्ला घर तेरा माउलसमा जानुपर्छ। यो पोहोरको पालि त लगाइएन लगाइएन, यसपालि त लगाइन्छ त टिको।
ससुरालीमा दिएको मावलीमा दिएको भनेको भिन्दै कुरो।
अनि लुगै लुगा हुन्छ नि त, किन?
बुढोले चाहिँ तपाईँले चाहिँ दिनुपर्छ पहिले मलाई। तपाईँले चाहिँ कमाएको राखेको राखै गर्ने अरे, अर्का अर्का पैसा खाने अरे, त्यसो गरेर हुन्छ? तपाईँले कमाएको चाहिँ कसलाई दिनुहुन्छ? मलाई पनि दिनु भएन भने हो, कसलाई चाहिँ दिनुहुन्छ तपाईँ?
बिस्कुटै गिरिसक्यो। ल ल, तँलाई मैले 500 रुपियाँ दिएँ, तेरो पुग्छ, मैले कुरो बुझेँ। 150।
अहिलेलाई पुग्छ, अहिलेलाई नेल पोलिस सेल पोलिस ल्याउन चाहिँ पुग्छ।
अब तिहार पछाडि मात्रै मसँग पैसा माग्नु नि।
तिहारमा मलाई दसैँ अघि अघि फेरि मलाई अरू 2000 रुपियाँ चाहिन्छ।
म दिन्न। अहँ, म दिन्न, म दिन्न ल।
मेरो मन पसन्द
म सक्दिनँ, म सक्दिनँ, म तिमीलाई पाल्न नसक्ने रहेछु यस्ता पाराले। ओइ, पैसाको अलिकति भेलु सेलु नभएका मान्छे हौ।